सटर खोल्यो आमा।
सबैलाई नमस्कार छ हजुर।
फुटबलहरूको त अरब पो हुन्छ त पैसा। अब म हेर अब एमएलए पनि होइन।
एउटा गाइड गर्ने मान्छे पनि छैन क्या।
गान्धीजीका तीन बन्दर आइपुग्यो है। बल्ल दौडहरू फिट गरेपछि दामी हुन्छ।
अस्ति बसन्तको हाटमा त्यो 38,000।
त्यो त अब मेरो लट्री लाग्यो चाहिँ हुन्छ। कृष्ण मार्बलमा आएको। हेलो नमस्ते डब्लु टासी दिल्ली दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। खुसी कतिको खुसी सर त्यो चाहिँ भनिदिनु पऱ्यो। कतिको खुसी छ,
मैले बुझिनँ कुरा।
कतिको खुसी छ त्यो भन्नु पऱ्यो भनेको। खुसी खुसी।
मलाई यसरी टाइल्स उहाँलाई डोनेट गर्दा राम्रो लागिरहेछ, खुसी लागिरहेछ हो। म टाइल्स चाहिँ दिँदैछु, तर ग्रेनाइटको चाहिँ म कस्टिङ प्राइसै लगाइदिँदैछु। एकैचोटि दुईवटा दिनु नसकेको कारण टाइल्स चाहिँ दिँदैछु, तर ग्रेनाइटको चाहिँ म कस्टिङ रेटै लगाइदिँदैछु। हजुर,
टाइल्स चाहिँ उहाँले हामीलाई 6 प्याकेट चाहिँ दिनुभएको छ उहाँको थ्रुबाट फ्रीमा।
6 प्याकेट चाहिँ म
यहाँबाट उहाँले भन्नुभएको थियो तिमीलाई जुन चाहिँ मनपर्छ त्यही लैजाऊ भन्नुभएको थियो होइन। अनि हामीले त्यो ग्रेनाइट चाहिँ ब्ल्याक कलरको लाँदैछ, त्योसँग चाहिँ यो म्याच हुने रहेछ एकदमै है। त्यसले गर्दा यो चाहिँ उहाँले हामीलाई 6 प्याकेट दिनुभएको छ। अनि ग्रेनाइट चाहिँ हामी किनेर लान्छौँ। त्यो पनि अरू जग्गा कति पर्छ अरे?
अरू जग्गा 210 छ, म 180 लाउँदैछु।
210 कति?
180 कस्टिङ प्राइस हो।
180मा चाहिँ उहाँले दिनुहुँदैछ है। अहिले हामी आएको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ कहाँ आएको सर?
कृष्ण मार्बल।
कृष्ण मार्बलमा आएको है। हजुर पनि कालिम्पोङबाट हेर्नु हुँदैछ भने तपाईँहरूलाई घरको सामान टाइल्सदेखि लिएर मार्बलदेखि लिएर केही पनि यस्तो है चाहियो भने तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ। यहाँ अलिक देखाइदिनुहोस्, हेर्नुहोस् यहीँ हो भाइ। यहाँ चाहिँ के के पाइन्छ त्यो चाहिँ अलिकति यहाँ भाइलाई चाहिँ फेरि डल्लै थाहा छ, भनिदिनु पऱ्यो। यहाँ के के पाइन्छ?
यहाँ तपाईँको टाइल्सदेखि लिएर सेनेटरी आइटम, ऐना, कमोडहरू सबै पाउनुहुन्छ।
टाकटुकै आउनु पऱ्यो।
एकदम आउनु पऱ्यो।
कहाँ चाहिँ आउनु पऱ्यो?
यो डेभिड ग्यास छ, Krishna marble, Lakshmi medical opposite, RC
okay, भाइ पनि हाम्रो युट्युब family हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्छ। अनि के भन्नु चाहन्छौ तिमी परिवार भएर परिवारलाई नै के मेसेज छ, के भन्छ भन न।
के भन्नु, आउनुहोस्, भिजिट गर्नुहोस् कृष्ण मार्बल।
त्यति नै हो। ओके ल हो, आउनुहोस् लु, यता देखाइदिउँ है हजुरहरूलाई। धेरै अगाडि पनि देखाएको, पहिला पनि हाम्रो सरले दिनु भएको थियो हामीलाई सामानहरू है, सबै कुरो नै पाइन्छ हो। टक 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 जाउँ बाहिर, अलिकति त्यो ग्रेनाइट देखाइदिउँ न भाइ हजुरहरूलाई। कुन चाहिँ चाहिँ लाँदैछु ग्रेनाइट त्यो चाहिँ देखाइदिउँ है। यहाँ छ होइन सबै।
हजुर
यो चाहिँ हामी लाने भयो ब्ल्याक है, साइन पनि दामी छ है।
हजुर।
यहाँ चाहिँ हजुर भिजिट गर्नु पऱ्यो। अलिकति हामी यो प्याक पनि गर्छ, उहाँ सरलाई हामी पेमेन्ट पनि गर्छौँ होइन। खोइ कहाँ जानुभयो मालिक साहब? लु मालिक कति रुपियाँ पेमेन्ट गर्नु पऱ्यो भन्नुहोस् त हाम्रो यो।
कति ग्रेनाइट? 7वटा। 7वटा ग्रेनाइटको तपाईँलाई 180 गरेर म लगाइदिँदैछु तपाईँलाई इन्टु 7, तपाईँको 1260 रुपियाँ तपाईँलाई ग्रेनाइटको मात्र लिँदैछु।
180 गरेर मात्र
टाइल्स चाहिँ मैले मेरो तर्फबाट डोनेट गरेको।
काम राम्रो गर्दैछ भनेर पक्का हो?
वाह, पक्का कुरा हो।
ल त्यसो भने अहिले दिनु पऱ्यो मैले 1260।
1260।
ल सरलाई मैले 1500को नोट दिएको छु तिनवटा हो।
हजुर हजुर हजुर, हुन्छ।
बिल पनि सानो बनाइदिनुहोस् ल मालिक, मलाई त्यो हिसाब बताउनु अलिक सजिलो हुन्छ कि।
इन्द्र बिल बनाइदियो त छोरा।
ल हो त्यसो भने भाइ यो टक्कै प्याक गरेर रेडी राखिदिउँ, म पर ग्लास लिएर आउँ।
हुन्छ, त्यो आउनुभन्दा अगाडि अलिक फोन गर्नुहोस् न, त्यो लेबर बोलाउनु पऱ्यो नि त एकछिन।
ए हो, लेबर चार्ज कसले दिन्छ? हामीले दिनुपर्छ कि मालिकले हालिदिन्छ?
1250 काट्यो ल।
लेबर बोलाएर यहाँ निकालिराख, हामी हालिहाल्छौँ।
लेबर चार्ज दिनुपर्छ मालिक?
लगा हुन्छ।
लेबर भइहाल्छ।
ल मालिकले अरे 1250 मात्रै काट्नु भयो सरले, 250 फर्काइदिनु भयो हो। त्यसो भने हामी ग्लास लिएर आएँ।
इन्द्र 7वटा कालो ग्रेनाइट निकालिदेऊ ल।
अनि त्यसपछि चाहिँ हाम्रो यहाँ भरत दाको एन्ट्री,
नमस्कार सबै युट्युब परिवारलाई।
बाबु दाको entry.
Namaste and a big salute.
Hello yes
Love you all.
let's go. धेरै अब गरम छ है, गरम आउँदैछ ल सर।
हुन्छ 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 हुन्छ।
ल ल खतरनाक गरम छ कालिम्पोङ हो। अब हामी उता जानुपर्छ ऐना लिनु। यहाँ पनि हुन त ग्लास त पाउँदो रहेछ कि, तर अहिले काट्ने मान्छे चाहिँ छैन अरे हो। त्यसले गर्दा हामी उतै जाँदैछ है। ऐना लिनु चाहिँ हामी यतातिर आएको है। खै त ए नमस्कार मालिक साहब, सन्चै छ सबै? ए लन्च हुँदो रहेछ है कहिले पनि त। सर यो ऐना फेरि अस्तिको जस्तै क्या ट्याक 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 काटिदिनु नि हौ।
एकछिन बस्नु न।
ल लन्च पछाडि भइहाल्छ, ऐना काट्नु त बेसी टाइम लाग्दैन होइन।
आधा पिस आठ पिस लाग्छ नि टाइम।
कति जस्तो लाग्ला?
1-1.5 घन्टा।
1-1.5 घन्टा लाग्छ है। बाफ्रे, वेट गरौँ न त एकछिन होइन, पङ्खाको हावा खाँदै। मालिक साहबहरूले लन्च सकेर पनि ऐना हाम्रो ज्याम के ज्याम कटिङ गरिदिनु भयो।
भन यो ऐना काट्नुको लागि चाहिँ हामीलाई कति टाइम लाग्यो त?
1-1.5 घन्टा।
1.5 घन्टा चाहिँ टक्कै लाग्यो होइन। यो ऐना काटिदिनसम्म चाहिँ मैले एक दुईवटा सामान त त्यहाँ फेरि लगेर जानुपर्ने छ। अब लास्ट फाइनल सामान होइन। आम्मामा यति बजायो नि त, त्यो पक्रिदिनु नि त अलिकति। के के लग्यो भन्दाखेरि चाहिँ यो काठमा लाउने है प्राइमर, खिर्कीको हुन्छ नि त्यो काठ अस्ति चौकाटहरू बनाएको छ, यो कलर होइन पेन्ट, अनि वालमा लाउने यो रोलर हो, वाल पेन्ट त गर्नु पऱ्यो। त्यहाँ सानोबाट ब्रस यो खिर्कीतिर लाउने होइन, त्यहाँ अर्को ठुलो ब्रस हो, यो तपाईँको थिनर होइन। यहाँ देखाउनु त अलिकति होस् त, यो के अरे ह्यान्डलहरू है, कब्जाहरू, स्क्रु, यो छिट्किनी होइन, यस्तोहरू चाहिँ लगेको छ होइन। अनि यहाँनिर हाम्रो कलर पनि फिटिँदैछ, वालमा लाउने पेन्ट पनि लगेर जाँदैछ नि त। प्लास्टिक पेन्ट हो त्यो चाहिँ। कस्तो खालको लाँदैछ भने म त सस्तो खालको पनि पाउँदो रहेछ, तर अब त्यो मिडियम रेन्जको लगेको छु मैले चाहिँ, जसमा कि एकपल्ट पेन्ट गरेपछि चाहिँ 10-12 साल चाहिँ एकदम स्मुथली क्या, नबिग्रिने केही पनि नहुने होइन। मैलाहरू लाग्यो भने त्यो यसो धुँदाहरू जाने चाहिँ कलर लगिदिँदैछ हुन्छ। अब त्यसमा त्यो खासमा भन्दा अब पुटिन गर्नुपर्ने हो, पुटिन गरेर प्राइमरहरू गरेर चाहिँ कलर लाउने हो। तर हामीले चाहिँ के सोचेको छ भने प्राइमर पनि लगेको छ, प्राइमर गरेर चाहिँ के अरे डाइरेक्ट कलर लाउने भनेर सोचेको छ। किनभने पुटिनहरू गरिरह्यो भने फेरि धेरै नै खर्च हुन्छ, हजुरलाई थाहा नै छ, बजेट पनि अलिक त्यस्तै छ। अनि हाम्रो अस्ति फिको भेटिया सरले 25,000 मलाई दिनुभएको थियो नि त गान्तोकमा, त्यसले गर्दा अलिकति आँटाएर चाहिँ यो सामानहरू लगेर जाँदैछु। हुनु त सबै सामान लगेर नै जानुपर्ने थियो, त्यस्तै कुरा। अनि कति के हो हिसाब किताब पनि हजुरलाई बताउँला। यस हाम्रो अब लास्ट यो ऐना कटिङ हुँदैछ, त्यसपछि चाहिँ हजुरहरूलाई पेमेन्ट कति बुझाउनु पर्ने यहाँ त्यो देखाउँला है त। सर यो उठाउँदा हुन्छ? ले सटर खोल्यो, आम्मा ए यसरी फिटिँदो रहेछ नि त है, यताउति यताउति गरेर। ओके हेर्नु है, ए कलर चाहिँ यो लगेको डोलक्स हो, दामी छ कलर चाहिँ। अहिले नभनौँ हजुरहरूलाई, फाइनल पेन्ट भएपछि नै हेर्नु होला कस्तो छ भनेर होइन। यो चाहिँ बाहिरभित्र गएर चाहिँ हामीले 10 लिटर लगेको छ, त्यस्तो कुरा छ। पक्रिदिनु पऱ्यो त अलिकति, अब मालिकलाई पेमेन्ट गर्ने बेला भयो। अनि हामीले यहाँबाट के के लग्यो हजुरहरूले हल्का यो भिडियो रोकेर पनि हेर्नु सक्नुहुन्छ होइन, त्यस्तो हो। अनि यहाँबाट चाहिँ आज हामीले लगेको चाहिँ हो 13,990 रुपियाँको चाहिँ झ्याम्मै लगेर जाँदैछ है त। एकदम राम्रो देखाउनुहोस् है त, बाङ्गो टेढो होइन नि फेरि। 13,990मा चाहिँ 13,900 मात्रै दिँदा हुन्छ कि कतै मालिक?
हुन्छ,
हुन्छ?
स्ट्यान्ड गरिदिनु पऱ्यो।
यता मालिकलाई पनि देखाउनु, अलिक ब्याक जानुहोस्। अँ यहाँबाट स्ट्याम्प पनि मारिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। मालिक हेर्नुहोस् त, गर्नुहोस् त।
1440।
स्ट्याम्प पनि लाग्यो है हाम्रो, हेर्न सक्नुहुन्छ हजुरहरूले है। 90 चाहिँ सरले छोडिदिनु भयो, 14,000मा 100 रुपियाँ चाहिँ पाएँ है मैले। Thank you very much है सर। लु अब कसरी बोक्ने, यो चाहिँ अब यो चाहिँ बबिताको यसरी है यो हो।
त्यो गोडाउनमा
ओ ल सर, एकदम thank you very much है, फेरि भेटौँ ल, हुन्छ। ल है टन्नै सौदा गरेर लाग्यो है हामी, अब गएको है अब। गान्धीजीका 3 बन्दर आइपुग्यो है, चलक्कै भएर आइपुग्यो, खलखल भएर। कहाँ राख्नु डिक्कीमा? कहाँ?
यहाँ राख्नुपर्छ।
आम्मा ग्लास त सिटमा होला नि त, कि कसरी?
ग्लास
उयो पनि त हाल्नुपर्छ अब, त्यो ग्रेनाइट र टाइल्स त डिक्कीमा होला।
त्यो यहाँ राख्नुपर्छ ल, ग्रेनाइट र टाइल्स के। यसलाई रङलाई पो डिक्कीमा हाल्नुपर्छ ल। त्यो
यहाँ हाम्रो ढोलोको एन्ट्री।
नमस्ते सबैजनालाई।
ओके लोडिङ हुँदैछ, लोडिङ खतरा। यो त फुट्नु हुँदैन अरे नि त, होइन त?
उताइदिनु न त भर्दा यहाँनिर।
लिएर आउँदैछु ल। यो चाहिँ सबै एक एक पिस चेक गरेर दिनुभएको अरे भाइले, यस्तो हो नि त।
कालो बस ल।
अब ग्रेनाइट छ नि त, आउनु सक्छ एकैपल्टमा है।
यो चाहिँ भारी छ, भारी छ।
आमामा, कति केजी हो यो?
40हरू 35 40।
हाँ 40 केजी अरे यो? हाँ 40 केजी त अरे त, हेर्दा सानो देख्दो रहेछ नि त।
डल्लै आयो।
यहाँ राख्नु न ग्रानाइट।
यो त
ग्रानाइट चाहिँ हुन्छ भर्दा सुताएर राख्नु।
हुन्छ, यो चाहिँ हुन्छ।
यसको चाहिँ हामीलाई पैसा लाग्यो 1250 है। त्यो टाइल्स चाहिँ फ्री हो। यस नमस्ते भाइ, सन्चै?
हजुर नमस्कार बसन्त दाजु, पार्किङको लागि भनिदिनुहोस् न, एक वर्ष भयो होइन, पार्किङको लागि भनिदिनुहोस् न तपाईँले।
हजुर, के को लागि? अब म हेर, अब एमएलए पनि होइन हो, त्यो के भन्छ अर्को सभासद पनि होइन, मेरो कहाँ चल्छ भाइ त्यस्तो।
हेर्नु नि दुःख
तर पनि नसुर्ताउ, एक दुई दिन बाद तिमीलाई यसो चिया पानीको बन्दोबस्त गरिदिउँला। ल अहिले चाहिँ छैन।
दिनुहोस् न, 100 रुपियाँ दिनुहोस् न, किनभने भात खाने पैसै छैन होइन।
हँ, भातै खाएको छैन, रक्सी खान्छ होला नि त फेरि तिमीले।
खाँदिनँ, बुढी पनि छ कि।
ला बुहारी पनि छ, नानी
200 रुपियाँ दियो भने नानी छैन नि, भएकै छैन।
नानी भएको छैन
200 रुपियाँ दियो भने खेरो जाँदैन हौ दाजु।
हो,
हेर्नु नि घरमा सौदा पनि छैन।
पैसा नभएकोलामा। ल
हुन्छ, हातै जोडेँ, धन्यवाद।
ल ल ल ल, रक्सी नखानु भाइ, जिन्दगी चला।
हुन्छ, मेरो काम हुन्छ, हुन्छ, मेरो कामको लागि गरिदिनुहोस् न हौ बसन्त दा।
ल भाइ जाउँ, ल ल बादमा गरौँ ल अहिले। ल भाइ ल।
अनि ऐना चाहिँ
अँ ढेसिन हुँदैन। आमामा बसाइ पनि त यस्तो रहेछ नि त यस्तो।
अलिक बिचमा बस्नु नि, यस्तो बस्नु।
अब हामी जाँदैछ पस्कल दाकोतिर है। यति साह्रो समय लाग्यो, 11 बजीदेखि गरेको यो सामान हामीले 11 बजीदेखि होइन, त्यस्तै होला है, 11 12:30तिरै। ल भाइ thank you देखि नै गरेको र अहिले टाइम 4:10 भइसकेको छ है। अब हामी नमस्ते आन्टी, अब हामी सिधै पेदुङतर्फ है त, पास्कल दाकोतिर। त्यसपछि आजको डल्लै हिसाब किताब पनि हजुरलाई बताउँला है। ए time okay then let's go to Bhumbum. Let's go to Bhumbum मात्रै भनेको थियो हजुरलाई। पेदुङबाट झ्याम्मै फोन आइहाल्यो होइन, लाइटको सामान पनि चाहिन्छ भन्नुभयो। अनि यहाँबाट चाहिँ मैले लाइटको पुरै सामान लिएर गएको छु। के के लगेको छ भने चाहिँ हजुरलाई बादमा देखाउँला, किनकि गाडीमाथि रोडमा छ हो। मात्र 2512 रुपिस मात्रै अरे हो, त्यसमा 12 रुपियाँ त उसले लिनै मान्दैन, मलाई त्यो थाहै छ।
हजुर भन्दै गर्नुहोस् न, सुन्दैछु म।
के लिने के भन्नु छैन परिवारलाई?
त्यो त डिस्काउन्टमा आइहाल्छ नि। युट्युबरहरूलाई सबैलाई नमस्कार छ हजुर। उता राख्नु नि माइक चाहिँ।
अरू
अनि डिस्काउन्ट गरेर नै रेट लगाइदिएको छु सबै मैले है साथीलाई। अचानक नै हडबडमा आयो, अनि अब अलिकति बात पनि बेसी हुनु पाएन हाम्रो, तर अब जति नै छ फेरि नेक्स्ट टाइम भेटेर अलिक राम्रो बात गरौँ।
हो त्यस्तो कुरा चाहिँ। 1 पक्रिनु सर, 2 पक्रिनु सर, 1 2500 है।
बनाइदियो Thank you so much.
उहाँ सरलाई मैले 2500 रुपियाँ बुझाएर म अब यहाँबाट हिँडेँ हो। अब मलाई यसो मान्छेहरूले सम्झिन्छ यो चाहिँ बत्तीवाला रहेछ, अब यसले बत्ती बनाउने नै हो भन्छ होला कि होइन।
चटक्कै बनाउँदै हिँड्दा पनि भयो।
अँ बनाउँदा म बनाउँछु नि त। ए गला मारौँ ल, हुन्छ अङ्कल, लु ढोक अङ्कल, बाई सिउ।
ल ल यस यस ल
ल गएँ ल, हुन्छ ल ल
यो के रहेछ कम्ती बेसी फर्काउनु नि।
हुन्छ हुन्छ ल ल। हतारमा गरेको है सामानहरू चाहिँ है। भरत माथि पर कहाँनिर छ हो, यहाँबाट उकालो लाग्नुपर्ने अब म हो। त्यस्तो छ है केटाको सिन चाहिँ। सेवाको लागि त हाजिरै छ नि त, तर के गर्नु अब सेवामा जाँदा पनि पुरै पैसा लाग्छ हो। धन्न हाम्रो परिवार हजुरहरूले पठाइदिनु हुन्छ र है दुःखी परिवारहरूको लागि। र यसरी कामहरू गर्नु क्या एकदमै जोस क्या, मलाई चाहिँ अब फुल क्या जोस चाहिँ अब के भन्ने हजुरलाई, जोसको त सीमै छैन नि अब हो। अब यहाँबाट हेर्नु भरत दाको नाम निसान छैन नि हो, कति पर चाहिँ जानुपर्ने हिँडेर। तिरपाई फाटकतिर हाजिर भयो है केटा। ए यस्तो छ सिन हो। अब यहाँ सोध्नुपर्छ हल्का। दाजु भ्याउँछ तपाईँ 12 माइलसम्म बस्नु?
एकदम बस्नु नि,
अन्त यो तोपहरू त कहाँ बस्नु अन्त, कि हालिदिउँ डाइरेक्ट यहीँबाट?
हुन्छ हालिदिउँ।
यहाँ भित्रै राख्नुपर्छ होला हौ त, किन बान्नु,
के यहाँभित्र राख। ए अँ
भित्रै राख्नु सजिलो हुन्छ। ल एङ्करको बट्टा, आमामा चिस मात्रै उडाएको बज्यो हुने रहेछ त अन्त होइन। न त यो बिल राखिदिनु, अब हिसाब किताब त तिमीले नै गरिदिन्छौ होइन। भयो त,
तपाईँ पस्नुपर्छ कि ऐनामा अप्ठ्यारो हुँदैन?
भइहाल्छ त। आमामामा चिन्छ अन्त है त, यतिको त भयानकै हो नि। लु अब चाहिँ लाग्यो है हामी, अब चाहिँ जे नै माथिबाट ल्याऊ भने नि आज चाहिँ लान्न म, किनभने रात पऱ्यो अब हुँदैन,
ठिक छ। अब थारले बोक्नु पनि सक्दैन।
अब थारले बोक्नु पनि सक्दैन। हेर्दा हेर्दा त्यो ग्रेनाइट पातला पातला छ तर त्यसमा वेट छ टाइल्सहरूको होइन, त्यस्तै हो।
कमाजको छेउ
जो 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 या let's go है त। अब चाहिँ हामी सरर पुगिहाल्ने पक्का नै है। खाल खालै भए खाल खाल। रोनाल्डो है रोनाल्डो 7 नम्बर मात्रै हो नि फेरि। ए यताको त छैन त, 0 पनि छैन त अन्त।
बस भाइको, बस भाइको त
सपोर्टर मात्रै हो। यस लु भन्नु पऱ्यो नि त के चाहिँ रहेछ सपोर्टर। We want. ए अब यस्तो छ भर त ल We want ए अब ढोलु ल, ढोलु ल, ढोलु ल, भन न।
Ronaldo.
म भन न तिमी के रहेछ हेर्छु। We want,
भन्दिनँ म।
we want, we want भन त, we want.
Basan Vlogs and Johnny Vlogs.
यति भन्नु त सक्दैन। अन्त पैसावालाहरूको मात्रै नाम भन्छ त तपाईँहरूले, बसन्त भ्लग्सको त नामै निकाल्दैन त।
भन्दै त अन्त।
अन्त फुटबलरहरूको त अरब पो हुन्छ त पैसा। अयो पास्कल दाकोतिर हामी हाजिर भयो। एकदमै